नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न विकास निर्माण लगायतका गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विपद व्यवस्थापन गर्नका लागि नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाको समन्वयमा सहकार्यमा के के काम भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, विपद व्यवस्थापनका चुनौतीहरू कतिका छन् अनि त्यसलाई न्यूनीकरण गर्नका लागि हामीले जति पहल गरेका छौँ त्यो पर्याप्त छ या छैन, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्लाका सभापति मथुराराम श्रेष्ठ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
विपद व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले आफ्नो बेग्लै युनिट खडा गरेर काम गरेको छ। यहाँहरू जस्ता संस्थाहरू जो लामो समयदेखि विपद व्यवस्थापनकै लागि काम गरिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ अहिले विपद व्यवस्थापन न्यूनीकरण गर्नका लागि?
सर्वप्रथम त अब यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, आज हाम्रो कुरा गर्ने मौका दिनुभयो। र सबभन्दा पहिले त हामीले अब रेडक्रस भनेको संस्था नै पहिले त मानवीय सेवा गर्ने संस्था हो। त्यस अर्थमा के छ भने हामीले मानवीय सेवा गर्नको लागि एउटा रेडक्रसको अलिक पृष्ठभूमिमा म अलिकति के भन्छु, एउटा स्विजरल्यान्डको धनाढ्य व्यक्तिले एउटा आफ्नो व्यापारको सिलसिलामा यो स्विजरल्यान्डको धनी व्यक्ति जेनेवा अथवा फ्रान्सको भ्रमणमा जानुभएको थियो। त्यो बेला चाहिँ नि एउटा लडाइँ भइराखेको अवस्थामा उहाँ पुगेछ र त्यो पुग्दाखेरि त्यहाँको हताहत भएको मानिसहरूको मरण हताहत यो सबै देखिसकेपछि त्यहाँ चिचाट, घाइतेहरूको चिचाट सुनिसकेपछि उहाँले यथाशीघ्र केही सहयोग गर्नुपर्छ मैले भन्ने हिसाबले उहाँ चाहिँ नि व्यापारको आफ्नो कामलाई छोडेर उतातिर त्यो सहयोग गर्नेतिर लाग्नुभयो। त्यो लाग्दाखेरि पनि के छ भने एक्लै त केही गर्नु सक्दैन, जे पनि सहयोग गर्नलाई पनि साथ चाहियो। त्यहाँको गाउँतिरको महिलाहरू, केटाहरू यङहरू त सबै लडाइँमै होमिसकेको छ, महिलाहरूलाई लिएर त्यहाँ चाहिँ नि हारगुहार गरिसकेपछि त्यहाँ गएर त्यो लडाइँबाट विभक्त भएको व्यक्तिहरूलाई चाहिँ नि सहयोग गर्नुभयो, उपचार गर्नुको लागि जानुभयो। र त्यहाँ त्यो उपचार गरे, जति उपचार गरेर त्यहाँबाट फर्केर आइसकेपछि एउटा चाहिँ नि यस्तो संस्था तयार गर्नुभयो जसले चाहिँ नि मानवीय सेवा गर्नमा तत्पर भएर गरिन्छ भन्ने सोच आइसकेपछि उहाँले आफ्नो नजिकको विद्वान व्यक्तिहरू पाँचजनालाई डाकेर त्यसलाई चाहिँ नि एउटा कमिटी बनाएर सुरु गरेर उसलाई चाहिँ नि बिस्तारै चाहिँ नि रेडक्रस भन्ने नाम दिएर अगाडि बढेको संस्था हो। र यो संस्था के छ भने सबभन्दा पहिले त यो जहाँ देशमा पनि त्यसै खुल्नु पाउँदैन। जुन देशको सरकारले जेनेभा ट्रिटीमा सही गरेको हुन्छ र हस्ताक्षरमा म मानवीय कानुनलाई पालना गर्छु भनेर सही गरेको हुन्छ, त्यो देशमा मात्रै रेडक्रस चाहिँ नि खोल्न पाइन्छ। यहाँ यसो साधारण हेर्दाखेरि चाहिँ नि रेडक्रस भन्ने बित्तिकै चाहिँ नि एनजिओको हिसाबले सोचिन्छ, तर हामी चाहिँ अलिक पृथक छ। किन त भन्दाखेरि जुन देश अघि मैले निवेदन गरेँ नि, जुन देशमा रेडक्रस गठन गर्नको लागि त्यहाँको सरकारले जेनेभा ट्रिटीलाईमा चाहिँ सही गरेर मानवीय कानुनलाई पालना गर्छौँ भनेर सही गरेपछि मात्रै त्यो देशमा खोल्न पाइन्छ। र रेडक्रस एउटै देशमा एउटै मात्रै हुन्छ, अरू फेरि प्यारलल अरू खोल्नु पनि पाउँदैन। यसैको यसको एउटा विशेषता यो पनि छ। त्यो व्यक्ति, अब मैले यो सबै भूमिका भनिसकेपछि पनि मैले त्यो व्यक्तिको नाउँ त लिएको छैन। त्यो हो जहाँ हेनरी ड्युना भने स्विजरल्यान्डको धनाढ्य व्यक्ति। हेर्नुहोस्, अब यो सेवाको भावनामा हिँड्दाखेरि कतिपय चिजमा चाहिँ नि तिथो मिठो कुराहरू चाहिँ आउँछ। किनभने कसैले चाहिँ नि यो त्यत्तिकै हिँड्यो र केही यसमा फाइदा होला त्यसैले हिँड्यो भन्छ, कसैले ए यिनीहरू साँच्चैको हिँड्यो भन्छ, विभिन्न किसिमको तर्क वितर्क आउँछ नि, त्यसमा केही फरक पर्दैन। तर हामीले अहिले चाहिँ नि सबभन्दा पहिले हाम्रो देश भूकम्पीय दृष्टिकोणले चाहिँ नि अथवा अरू प्रकोपको दृष्टिकोणले पनि हामी धेरै नै जोखिम ठाउँमा छौँ। अब त्यसमा पनि हाम्रो यो काठमाडौँ त यो भूकम्प सम्बन्धीमा चाहिँ सबभन्दा जोखिम। र काठमाडौँमा अहिलेको स्थितिमा के छ भने हामी तिन चारवटा चिजमा पहिले चाहिँ नि हाम्रो यहाँ चाहिँ नि फ्लड बाढी आउने त्यो चाहिँ काठमाडौँमा छैन। आगलागी, पहिरो र भूकम्प भन्ने अहिले चाहिँ नि यो फ्लडले पनि यो 2 वर्ष भयो, फ्लडले पनि यहाँ चाहिँ नि धेरै दुर्घटना आउने भएको छ। त्यसैले अब यो चिज सबैले मध्यनजर राखेर अब हामीले चाहिँ नि एउटा चाहिँ नि प्रोजेक्टहरू आयो रेड क्रसमा, स्योर भन्ने प्रोजेक्ट आयो, उत्थानशील नगर प्रबन्धन भन्ने। त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ नि हामीले चाहिँ नि नगरमा जुन समस्याहरू भइरहेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि अब रेड क्रसमाथि दौडेर पनि भएन। हामीले चाहिँ नि नगरपालिका महानगरपालिकासँग समन्वय गरेर र हामी एउटा त अर्को म अघि निवेदन गर्नु बिर्सेँ, रेड क्रस जहिले पनि सरकारको सहयोगी किसिमले हामी अगाडि बढ्छ। सरकारको कुनै पनि विपदको काममा चाहिँ नि रेड क्रस सरकारसँग मिलेर कार्यहरू अगाडि बढाउँछ।
अब अहिले सरकारका रूपमा कुराकानी गरिरहँदाखेरि काठमाडौँ महानगरपालिका स्थानीय सरकारका रूपमा आइसकेको अवस्था छ। महानगरपालिकासँग कस्ता काममा सहयोग गरिरहनु भएको छ त?
अहिले हामीले महानगरपालिकासँग हरेक कार्यहरू हाम्रो यो सरकारको यो जुन चाहिँ नि यो भनौँ न विपदको कार्यहरूमा उहाँहरूसँग मिलेर हरेक चिजमा ट्रेनिङदेखि लिने ट्रेनिङ दिने गरेदेखि सबै चिजमा हामीले यो कुनै पनि यो भनौँ न यो किसिमको चाहिँ नि कहीँ अब बनाउनु पर्ने अवस्थाहरू छ भने सानोतिनो हामी मिलेर बनाउने। नगरपालिकासँग अहिले त हामीले के गरिरहेको छ भने नगरपालिका हामी सानो पैसा लिएर गएर नगरपालिका वडा यिनीहरूलाई घचघच्याएर उहाँहरूले पनि अथवा उहाँको समुदायहरू क्लबहरू यिनीहरूले पनि डोनेट गराएर हामीले चाहिँ नि कामहरू अगाडि बढिरहेको छ। कम पैसामा धेरै काम भइराखेको चाहिँ नि भइरहेछ। के को लागि भने विपद जोखिम न्यूनीकरणको लागि। त्यो आधारमा नगरपालिकासँग हाम्रो धेरै समन्वय भएछ र वडाहरूले पनि त्यतिकै हामीलाई चाहिँ नि सहयोग भावनाले अथवा हामीले उहाँहरूसँग नजिक भएर हरेक चिजमा समुदायलाई कसरी माथि ल्याउने, विपदलाई चाहिँ नि कसरी जोखिमलाई चाहिँ नि कसरी न्यूनीकरण गर्ने र त्यहाँको हाम्रो समुदाय त सबै शिक्षित त छैन, त्यो वर्गलाई पनि यो प्रकोप यो विपद के हो त, विपद कसरी आउँछ, विपदलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा जानकारी दिएर उहाँले तालिमहरू दिएर हामी चाहिँ अगाडि बढिरहेको छ।
तर हामीले 2072 सालको भूकम्पलाई अलिकति स्मरण गर्ने हो भने त्यसबेला जति कुराकानी गऱ्यौँ हामीले यो 4 वर्षको बिचमा फेरि बिर्सिसकेका छौँ, होइन? त्यसो भन्यो भने ठिक हुन्छ?
हजुर, यो हजुरले भन्नुभएको एकदम सही कुरा हो। किनभने हामी त्यो हुन्जेल चाहिँ नि बडा सतर्कका साथ ओहो घर तल पनि घटाउनु पर्यो, हामीले यो चिज चाहिँ नि चेतना जाग्नु पर्यो, यो चिजमा हामी सक्षम हुनु पर्यो, हामीले पनि अब केही गर्नुपर्छ। अब भनौँ न यो न्यूनीकरण विपदलाई न्यूनीकरण गर्नुमा हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने जनसमुदायको धेरै थियो त्यो बेला। अहिले त्यो बिस्तारै बिर्सिएर गएर फेरि आफ्नै पारा घर बनाउने स्ट्रक्चरहरू सबै हेर्नुहोस् अब कति तल कति तलमा जाने गइसक्यो अहिले पनि। तर जे होस् अहिले पहिलेभन्दा चाहिँ अहिले चेतना चाहिँ त जागेछ, किनभने घर बनाउँदाखेरि केही हदसम्म भए पनि यो भूकम्प रहित किसिमले बनाउने भनेर सोचले मानिसहरूले यो डन्डीहरू राख्ने स्ट्रक्चर बनाउनेमा चाहिँ ध्यान दिएको जस्तो लाग्छ।
नेपाल रेडक्रस सोसाइटीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र काम गरेको हिसाबले धेरै नै भइसक्यो, होइन? विगतमा यहाँहरूले रेडक्रस मार्फत मानवीय सेवा गर्दाखेरिको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने त धेरै परिवर्तन होला नि।
परिवर्तनको अर्थमा के छ भने हामीले भनौँ न हामीले धेरै कामहरूमा स्कुलहरूमा नगरपालिका अन्तर्गतको स्कुलहरूमा पनि गऱ्यौँ, नगरपालिका वडा वडामा गएर पनि हामीले गऱ्यौँ। धेरै जसो काम गर्दाखेरि अब र त्यहाँको जुन समुदायहरूलाई पनि तालिम दिएर उहाँले सक्षम गरेको छ। भनौँ 72 सालकै कुरा गर्दाखेरि पनि हामीले होला कमसेकम हाम्रो भोलिन्टियरहरू त्यो कुनै सिनियर अथवा चाहिँ कुनै भिजिबिलिटी कम भयो होला, तर त्यो बेलाको ट्रेनिङ लिएका पहिले ट्रेनिङ लिएकाहरूले पनि त्यो भूकम्पको टाइममा धेरै सहयोग गरेको छ। फर्स्ट एड गरेर सहयोग गरेको पनि छ, सर्च एन्ड रेस्क्यु गरेर पनि सहयोग गरेको छ। ठुल्ठुलो कुरामा रेड क्रस जान सक्दैन, हाम्रो भोलिन्टियरहरू जान सक्दैन, तर बेसिक ट्रेनिङहरू लिइराखेकोले गर्दाखेरि र भूकम्प पीडित भएको ठाउँमा पनि जुन बारसार लगाउनु पर्ने, भालहरू टाङ्नु पर्ने यस्तो काममा हाम्रो भोलिन्टियरहरूले धेरै गरेको पनि छ। र त्यो त्यो भने पहिलोको सिकाइले गर्दाखेरि त्यो 72 सालको भूकम्पमा पनि केही हदसम्म काम गरेको छ। अब जिल्लामा या काठमाडौँ जिल्लामा एउटा त भेग छ, हेर्नुहोस्, 75, अब त्यो बेला 75 जिल्ला, अहिले 77 जिल्ला सबै काठमाडौँमा हुन्छ र ट्रेनिङ पनि लिएछ यहीँ काठमाडौँमै, त्यो ट्रेनिङ पनि लिइरहेको छ। त्यो ट्रेनिङ लिएको कारणले गर्दाखेरि उहाँहरू आफ्नो जिल्लामा जाँदाखेरि पनि उहाँले चाहिँ नि राम्रो त्यहाँ रेस्पोन्ड गरेर आफूले ट्रेनिङ लिएको त्यहाँ चाहिँ नि व्यवहारमा उतारेको।
तर यहाँले भन्नुभयो नि, जस्तै हामी वडा वडामा गएर काम गरेका छौँ, तालिम गराइरहेका छौँ, होइन, वडाका समुदायहरू पनि यसमा संलग्न छन् भन्ने कुरा गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाको हकमा स्थानीयवासीभन्दा पनि स्थानीय क्षेत्रमा बसोबास गर्ने मानिसहरू चाहिँ बढी संलग्न छन् भन्ने पनि आउँछ।
एकदम हामीले चाहिँ अहिले महानगरपालिकाले पनि हाम्रो दुई ठाउँमा अहिले चाहिँ हामी सेयर कार्यक्रम भनेर एउटा चाहिँ नि उत्थानशील नगर प्रबन्धक भन्ने एउटा कार्यक्रम, सेयर कार्यक्रम प्रोजेक्ट छ। त्यो प्रोजेक्ट अन्तर्गत हामीले अहिले चाहिँ नि एउटा महानगरपालिका र अर्को बुढानीलकण्ठ नगरपालिकालाई हामीले समेटेर गरिरहेका छौँ। त्यसमध्ये चाहिँ अब महानगरपालिकामा पनि हामी विभिन्न कार्यक्रम अगाडि बढाउन अगाडि नगरपालिकासँग समन्वय गर्छौँ। त्यो अन्तर्गत फेरि उपशाखाहरूको के अरे हाम्रो वडाहरूमा पनि कहाँ हामीले काम गर्न लाग्यो त्यो वडाहरूमा पनि हामीले कुराहरू गर्ने र त्यहाँको तालिम दिनु पर्दाखेरि पनि त्यहाँको समुदाय हामीले चारवटा ग्रुपलाई चाहिँ अलिकति अविकसित अथवा अलिक कमजोर व्यक्ति भनेर चार ग्रुप हामीले लिएका छौँ। त्यसमध्ये चाहिँ नि एउटा चाहिँ नि भूमिविहीन ल्यान्डलेस हो, अर्को चाहिँ एक्लो महिला भयो, होइन, एक्लो महिला भयो, त्यस्तै चाहिँ नि के भन्छ हाम्रो अपाङ्गता भएको व्यक्तिहरू भयो। त्यो चारवटा वर्गलाई चाहिँ हामी लक्षित गरेर अगाडि बढिरहेका छौँ। त्यो चारवटा वर्गलाई चाहिँ नि विभिन्न किसिमको तालिम दिएका छौँ। त्यो चारवटा वर्ग भनेको हाम्रै नगरपालिका अथवा वडाबाट यो यो व्यक्ति हुन्छ तालिम दिनलाई व्यक्तिहरूलाई चाहिँ नि हामी चाहिँ नि विभिन्न तालिमहरू दिएछौँ।
वडाले सिफारिस गरेका
त्यो तालिम दिइसकेपछि उहाँहरूले चाहिँ नि अब भनौँ न त्यसमा हाम्रो तालिममा चाहिँ नि फर्स्ट एड तालिम हो, त्यो चाहिँ सर्च एन्ड रेस्क्यु भन्ने तालिम छ, त्यस्तै चाहिँ नि यो के भन्छ क्याड्रे भन्ने ट्रेनिङ छ, डिडिआरटी ट्रेनिङ हो। यस विभिन्न किसिमको हामीले ट्रेनिङ दिएर उहाँहरूलाई सक्षम गरेका छौँ। त्यो सक्षम गरेको छ छैन अथवा त्यो टाइम टाइममा हामीले उहाँहरूलाई चाहिँ नि सिमुलेसनद्वारा पनि त्यो देखाइरहेका छौँ के छ कस्तो छ भनेर। त्यो गर्नु त्यो सबै भन्दाखेरि पनि नगरपालिकासँग हामीले यति यति जवानलाई तयार गरिसकेको छ है भनेर जानकारी लिस्ट समेत त्यो व्यक्तिको लिस्ट, किनभने त्यो नगरपालिका अन्तर्गत त्यो वडाको सम्पत्ति भयो नि उनीहरू, केही पर्यो भने विपद पर्यो भने त अगाडि बढ्नेलाई चाहिँ उनीहरू हो।
देखिन्छ अहिलेको सम्मको अवस्थालाई हेर्ने भने तालिम लिइसकेका मानिसहरू व्यक्तिहरू तालिमबाट आफू सिप भए पनि जब विपद पर्छ त्यसपछि उनीहरू आफै हराएको पनि कुरा आउँछ नि।
अब त्यो के हुन्छ भने हराएको त होइन, कतिपय चिज चाहिँ आफै हुन त अब आफ्नो पहिलो आफ्नो सेफ्टीमा जानु पर्यो, आफ्नो परिवार हेर्नु पर्यो, त्यहाँपछि अनि अरूलाई सहयोग गर्ने हो। तर अब के छ भने त्यस्तो भाग्यो जस्तो लाग्दैन। अहिले पनि हामीले नगरपालिकासँग चाहिँ धेरै समन्वय गरेर वडासँग समन्वय गरेर विभिन्न व्यक्तित्व विभिन्न चार चरणको हामी च्याम्पियन ग्रुप भनेर उनीहरूलाई राखेको छौँ। त्यो चार ग्रुपहरूबाट चाहिँ नि विभिन्न किसिमको कामहरू गरिरहेछ र उनीहरूलाई ट्रेनिङ दिएको अवस्थामा उहाँहरूले हरेक अहिले कुनै पनि मेला यस्तो भयो भने उहाँहरू चाहिँ तालिम लिएको व्यक्तिहरू गएर त्यो मेलामा चाहिँ नि कुनै घटना नहोस् भन्नको लागि लाइनबद्ध गर्नेदेखि लिएर फर्स्ट एड तालिम लिएका व्यक्तिहरू त्यो स्वास्थ्य सम्बन्धी कुनै घटना भयो भने तुरन्त उपचार गर्नुको लागि दौडिराखेको यहाँले देख्नुभएकै होला।
जस्तै अब यो वडाहरूमा यहाँहरूले तालिम सम्पन्न गराउँदाखेरि स्थायी बसोबास गर्ने भन्दा पनि अस्थायी बसोबास गर्नेहरूले बढी प्राथमिकता पाइरहेका छन्, जसले उनीहरूको बसाइ सराई गरेर जाँदाखेरि त्यो ठाउँमा चाहिँ सिप सिकेका मान्छेहरू चाहिँ कम भए भन्ने गुनासाहरू पनि छन् हो।
अलिकति यो यसमा चाहिँ नि विशेष हामीले ध्यान दिनुपर्ने कुरा यो पनि छ, नभएको होइन। तर के छ भने अहिले हामीले तपाईँले भने नि चार ग्रुप भनेर जुन छानिराखेको छ नि, एउटा त्यो च्याम्पियन ग्रुप भनेर हामीले छानेको छ, एउटा ल्यान्डलेस भनेपछि उनीहरूलाई अहिले ठाउँ ठाउँमा उनीहरूको बसिराखे बसोबास गरिरहेको छ, उनीहरूलाई भयो। अर्को एक्लो महिला हाम्रो अब नगरपालिका अन्तर्गतै बस्नेहरू छ, एक्लो महिलाहरू हामीले तिनीहरूलाई दिइरहेको छौँ, त्यो भनेको त्यहीँको सम्पत्ति नै हो। अर्को चाहिँ नि त्यो अपाङ्गताहरूलाई उनीहरूलाई दिएको छ, जुन ठाउँमा अपाङ्गहरू अब केही पऱ्यो भने उहाँहरू पनि सक्षम हुनु पऱ्यो, किनभने विपदले उहाँहरूलाई सबभन्दा गाह्रो छ, उहाँहरूले पनि हामी गरेको छौँ। त्यसरी सबैले समेटेर हामीले चाहिँ अहिलेसम्म चाहिँ नि अगाडि बढिरहेको छौँ र त्यो गरेको व्यक्तिहरूको लिस्ट समेत, फोन नम्बर समेत हामीले चाहिँ नि म यहाँलाई दिन्छु। यहाँ सम्पूर्ण जति पनि ट्रेनिङ दिएकाहरूको यसरी हामीले लिस्ट तयार गरेर फोन नम्बर समेत तयार गरेर दिइराखेको छौँ।
अब चुनौती कतिको छ? हामीले तालिम दिन्छौँ, लिस्ट तयार गर्छौँ, फोन नम्बर समेत राखेर चाहिँ सम्बन्धित ठाउँमा दिन्छौँ होइन, चुनौतीको कतिको छ?
चुनौती त धेरै छ। यो अलिकति हाम्रो के छ भने यो तालिम लिने व्यक्ति जुन हाम्रो समुदाय छ, त्यो समुदायहरूको अब हामीले तालिम दिनलाई यहाँ आऊ यहाँ आऊ भनेर डाक्टरको पनि अलि अप्ठ्यारो के छ भने उहाँ त कहिलेकाहीँ चाहिँ ह्यान्ड टु माउथको कुरा हुन्छ हेर्नुहोस्। छाक अब हामी कहाँ तालिममा आउन के त्यो हाम्रो त्यहाँ गुम छ भने उहाँहरूको छ। करिब रेड क्रसले त्यो पनि विचार गरेर केही हदसम्म।
तर हजुरले भने जस्तै कुराकानी गर्ने हो भने विगतमा आजभन्दा 15 वर्ष अगाडि 20 वर्ष अगाडि रेड क्रसको तालिम भन्दाखेरि युवाहरू अथवा चाहिँ सम्बन्धित लक्षित समुदायहरू जसरी आकर्षित हुनुहुन्थ्यो त्यो बेलामा, अहिले हेर्ने भने रेड क्रसप्रति हेर्ने दृष्टिकोण अथवा त्यो ऊर्जा अहिले चाहिँ कम भएको छ भन्ने छ, त्यो स्वीकार गर्नुहुन्छ कि हुन्न?
त्यो त्यहाँसम्म त होइन, अहिले पनि ट्रेनिङ लिनेहरू छ, विद्यार्थीहरू त्यतिकै ट्रेनिङ लिन आउँछ। अहिले हाम्रो जुरेस युरेस छ, उनीहरूले त्यतिकै कामहरू गरिरहेछ र त्यस्तै चाहिँ हाम्रो स्कुल लेभलमा समेत हामीले चाहिँ फर्स्ट एडको ट्रेनिङहरू दिएछौँ, डिडिआरटी भनेर ट्रेनिङ दिएछ, डिआरआर ट्रेनिङहरू चलाइरहेको छ स्कुल लेभलमै र समुदायहरूमा पनि फर्स्ट एड ट्रेनिङ अघि नै निवेदन गर्ने क्रेडिट ट्रेनिङ दिइराखेको छौँ हामीले।
त्यो स्कुलमा जुन जुनियर रेड क्रस भनेर सुरुवातदेखि नै गरिन्थ्यो, अहिलेसम्म त्यो निरन्तरता पाइरहेको छ होइन?
छ,
तर त्योभन्दा माथिल्लो तहमा गइसकेपछि त्यो जुनियर रेड क्रस त नयाँ नयाँ आउने भइहाल्यो होइन?
युथ सर्कलमा पनि छ। हजुर, युथ सर्कललाई पनि हामी दिइराखेको छौँ। यो अहिले जति पनि यो भोलिन्टियर काम गर्नेमा युथ सर्कलै अगाडि बढिरहेको छ। जहाँसुकै हामीले काम गरिराखे पनि अहिले अब भनौँ न अहिलेको यो भाइरल जुन आइरहेको छ कोरोना भाइरल, यसमा पनि युथहरू पहिचान गरेर हामीले चाहिँ नि यो अवेरनेस जगाउने काममा उहाँहरूलाई चाहिँ दिइरहेको छ, जिम्मा दिएर उहाँहरू गइरहेको छ, चलिरहेको छ।
भनेपछि अहिले आएको कोरोना भाइरसका लागि पनि यहाँले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जनचेतना जगाउने काम गरिरहनु भएको छ।
जनचेतनाको अझ अलिकति बढाउनु पर्यो भनेर हामी सोच पनि गरिरहेको छौँ। अहिलेको हामीले उहाँहरूलाई चाहिँ जनचेतना जगाउने, यो भाइरलले चाहिँ नि कसरी हामीसँग एट्याक गर्छ, त्यसको लागि हामी कसरी बच्ने र हामी बच्नको लागि एक अर्कामा कसरी जानुपर्छ भन्ने त्यो अवेरनेस जगाउने काम मात्रै गर्छ।
के चाहिँ गर्दै हुनुहुन्छ यहाँले?
र अर्को एउटा चाहिँ नि हामी ब्रुसलेटहरू यिनीहरू चाहिँ नि वितरण गरेर उहाँलाई चाहिँ नि चेतना जगाउने काम हो। अब स्वास्थ्य सम्बन्धीको चेतना जगाउनु मात्रै, हामी अरू त गर्न सक्दैनौँ।
जस्तै अब जिल्ला जनस्वास्थ्य कार्यालयले पनि त्यही गरिरहेको छ, स्थानीय सरकारभित्र रहेको स्वास्थ्य शाखाहरूले पनि त्यही गरेका छन् होइन? अब यहाँ रेड क्रसले पनि त्यही एउटै करिब करिब उस्तो उस्तै काम भइरहेको छ होइन? त्योभन्दा पृथक काम चाहिँ के हुन सक्ला, फरक किसिमले गर्ने हो भने?
अब त्यसलाई फरक किसिम गर्न भने पनि अलिकति
सबैले त्यही ब्रोसर बाँड्ने अथवा चाहिँ जानकारी दिने मात्रै भन्दा पनि अरू केही हुन सक्ला नि, छैन त्यस्ता कार्यक्रमहरू ल्याउन सकिन्न? किन हामी कहाँ अहिले के छ भने जस्तै यहाँले भनिसक्नु भएको छ नगर उत्थान प्रवर्धन कार्यक्रम अहिले जुन महानगरपालिकासँग सहकार्यमा गरिरहनु भएको छ होइन, त्यसका लागि पनि त यहाँहरूले बाहिर भ्रम के छ भने अब जति पनि यी मानव सेवाका लागि काम गर्ने सङ्घ संस्था है, यिनीहरू एनजिओ भए, यिनीहरू डलरमुखी भए भन्ने खालको आरोप त लाग्न थालेको छ नि त।
हजुर छ सही कुरा।
के भन्नुहुन्छ यहाँको लामो समयको अनुभवले?
मलाई जहाँसम्म लाग्छ यदाकदा म 100% सबै चोखो भन्न सक्दिनँ, होला, तर मानवीय सेवा गर्ने जुन भावनाले अहिले चलिराखेकाहरू छन्, मेरो विचारमा उनीहरू स्वच्छ रूपले सेवै भावनाले गरिरहेछ। यो भन्दाखेरि पनि मैले सबैले 100% चोखो भन्न सक्दिनँ, किनभने सबैको उनीहरूको भित्रको कुरा मैले भन्न सक्दैन। तथापि मैले के छ भने अहिले भनौँ न एउटा काठमाडौँ जिल्लामा म आइसकेपछि, मेरो नेतृत्वमा आइसकेपछि हामीले धेरै कार्यक्रमहरू अगाडि बढायौँ, धेरै समुदायसँग हामीले नजिक भयौँ र धेरै कुराहरूलाई चाहिँ नि अब पहिलेभन्दा हामी चाहिँ नि हाम्रै जिल्लालाई पनि विकास गर्ने काममा हामी अगाडि बढ्यौँ। पहिलेको आर्थिकमा हामी धेरै कमजोर थियो, अहिले हामी अलिक सक्षम भएपछि हामी आफ्नो उपशाखाहरूलाई पनि अलिकति माथि ल्याउनको लागि केही सहयोग गरेर माथि ल्याउने कोसिस गरिरहेका छौँ। त्यही अनुरूप अब प्रोजेक्ट अन्तर्गत पनि हामीले धेरै कामहरू गरिरहेका छौँ। महानगरपालिकामै भनौँ न, कुनै कुनै हाम्रो वडाहरूतिर कहीँ कहीँ चाहिँ हामीले चाहिँ नि यो के भन्छ कहीँ अब त्यस्तो पर्खालहरू भत्कन लागेको यस्तो छ भने मिटिगेसनको सानोतिनो काम गरेछौँ। तर एउटा हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हाम्रो यो प्रोजेक्ट अन्तर्गत सानो अमाउन्ट लिएर, पैसा लिएर हामी त्यो समुदाय गएर उहाँहरूसँग ल तपाईँहरू कहाँ के गर्नु छ, हामीले के गर्न सक्छ, तपाईँहरूलाई जोखिम के छ, जोखिम न्यूनीकरण गर्नुमा बाधा भएको सामानहरू अथवा कुनै भौतिक चाहिने कुराहरूमा के अप्ठ्यारो भइरहेछ भनेर त्यो समुदाय मैले भने हजुरलाई च्याम्पियन ग्रुपहरूलाई सोद्धाखेरि त्यहीँको लोकल उहाँहरूले चाहिँ नि कहीँ चाहिँ नि होइन हामीलाई चाहिँ नि यो आगो निभाउने ग्यासहरूको आवश्यक छ भनेको छ भने, कहीँ चाहिँ स्वास्थ्य सम्बन्धीको चाहिँ नि जुन डालामा जुन फोहोर राख्ने त्यो व्यवस्थाको गर्नुपर्छ, कहीँ स्ट्रिटलाई चाहिँ चाहियो भन्छ, कहीँ चाहिँ नि होइन हामीले
ठाउँ अनुसार आवश्यकता अनुसारको मागहरू पुरा गर्ने भए। यति बेला अब काठमाडौँलाई हेर्ने हो भने विपद जोखिमको अत्यन्त संवेदनशील क्षेत्रका रूपमा लिएको छ होइन। यहाँले भनिसक्नु भएको थियो विगतमा बाढी हामी पहिरो देख्दैन थियौँ, विगत 2 वर्ष हेर्ने भने काठमाडौँ राजधानीमा बाढीले तहसनहस बनाएको देखेका छौँ होइन। त्यो चाहिँ भूकम्पमा हामी त्यत्तिकै जोखिममा छौँ। त्यो कारण धेरै छन्, होइन।
धेरै छ
यहाँ रेड क्रसले काठमाडौँलाई हेरेर बनाउने कार्यक्रम र जुम्ला अथवा अरू जिल्लालाई हेरेर बनाउने कार्यक्रम फरक छ।
फरक छ।
के छ त्यो जोखिम अब कस्तो खालको छ भन्नुहोस् त?
अब हामी
देखेको ठ्याक्कै देखेको काठमाडौँ महानगरपालिकाभित्र बस्नेहरूले
गरेँ नि हजुरलाई, हाम्रो अहिलेको स्थितिमा चाहिँ काठमाडौँ चाहिँ विशेष गरेर 4 क्षेत्रमा चाहिँ नि हामी 4वटा त्यो छ। एउटा भूकम्प त मुख्य नै भयो, त्यहाँपछि चाहिँ पहिरो भयो, अहिले आगलागी भयो एउटा, अनि
बाढी पनि सुरु भएको छ,
बाढी सुरु भयो। अब काठमाडौँभित्र अझ एउटा चाहिँ नि काठमाडौँभित्र चाहिँ आगलागी हो मुख्यतः। त्यो आगलागीले गर्दाखेरि धेरै धनहरू क्षति भएको, धनजन क्षति भएको छ। किन त भन्दाखेरि कुनै कुनै हाम्रो काठमाडौँ पोर्ट सिटीभित्र दमकल छिर्न सक्ने स्थितिमा छैन। हेर्नुहोस्, अब गली लामो लामो छ, दमकल छिर्दैन, पाइपको पनि हामी कहिलेकाहीँ त्यो व्यवस्था राम्रो नहुने कारणले अप्ठ्यारो भइरहेछ। त्यही कारणले गर्दाखेरि हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा 25 वडामा, महानगरपालिका 25 वडामा एउटा हामीले चाहिँ मच्छिन्द्रवालको ठ्याक्क अगाडिको गली मागोट निस्किने गलीमा एउटा पाइपलाइन जडान गरेको छ। पाइपलाइन 4 इन्चको पाइप राखेर गली पुरै गलीमा महाबोटसम्म पुग्ने गरेर गरेछौँ। त्योबाट केही घटना भयो, आगलागी घटना भयो भने दमकलभित्र छिर्न नसक्ने भएकोले त्यहाँ ल्याएर त्यस पाइपमा चाहिँ नि दमकलको पानी त्यहाँ जोडेर पठाइसकेपछि जुन ठाउँमा त्यो घटना भएको घर हो त्यहाँनिर हामी ठाउँ ठाउँमा चाहिँ नि त्यो पाइपको जडान गरेर त्यो धारा निकाल्ने उनीहरूको के भन्छ त्यो राखेको छु, जोइन्टहरू राखेको छ, त्यहाँबाट पानी निकालेर निभाउन सक्ने त्यो एउटा पाइलट प्रोजेक्टको रूपमा अगाडि बढिरहेको छ।
अभ्यास पनि केही समय अगाडि गरियो,
अस्ति अभ्यास पनि गरियो, त्यो कतिको त्यसले काम गर्छ त भनेर देखाइसक्यो। अहिले अर्को के भइरहेछ भने अब यो 19 वडामा पनि अहिले तुरुन्तै हामी कहाँ पनि यो व्यवस्था गर्नु पर्यो, हामीहरूको पनि त्यस्तै ठाउँ छ र घटना पनि भइसकेको छ। त्यसैले त्यो घटना भएको
काठमाडौँमा सबभन्दा बढी आगलागीको जोखिम बढी छ,
एकदमै जोखिम छ आगलागीको। धेरै घटना हामीले त्यो कुरा गर्दा गर्दा पनि कति ठाउँमा चाहिँ त्यो घटना भइसक्यो। त्यसैले यो एउटा चाहिँ मुख्य कुरा हो। अस्ति हाम्रो नगरपालिकाका, हाम्रो महानगरपालिका मेयर साहबले पनि यो विषयमा हामी पनि एकदम सूक्ष्म हिसाबले चाहिँ सोचिरहेका छौँ, हामी अगाडि बढ्नुतिर पनि छ भनेर उहाँको पनि अहिले बोल्नुभएको थियो, त्यो राम्रो कुरा हो। अहिले पनि 19 वडा हामी जोइन्ट गर्नुको लागि उहाँ तयार भएर हामीले चाहिँ ल छिटो आइदिनु पऱ्यो तपाईँहरू, त्यसको लागि व्यवस्था गर्नु पऱ्यो भन्ने कुरा भइरहेछ।
है, विपदमा रेड क्रसले काठमाडौँ महानगरपालिकासँग अहिले पछिल्लो समय हेर्ने हो भने आगलागी जन्य घटनाहरू न्यूनीकरण गर्नको लागि पहल गरेको छ।
त्यो पनि छ, अरू पनि छ। हामी तालिमको विषयमा पनि धेरै पहल गरिरहेका छौँ, तालिममा पनि हामी जयन्ती पनि गरिरहेका छौँ।
कस्ता खालका तालिमहरूलाई फोकस गर्नुभएको छ?
हामी मेनली चाहिँ नि विपदको लागि चाहिँ आवश्यक भनेको एउटा सर्च एन्ड रेस्क्यु क्याडेट ट्रेनिङमा छ, अर्को चाहिँ प्रथम प्राथमिक उपचारलाई चाहिँ विशेष फोकस गरेको छु। त्यो प्राथमिक उपचार भनेको नेपालमा रेड क्रसलाई मात्रै सरकारले अधिकार दिइराखेको छ, त्यही भएर हामी चाहिँ नि यसलाई चाहिँ अगाडि बढिराखेको छ भने अर्को चाहिँ के छ भने अब महानगरपालिकासँग त्यहाँको अलिअलि हामी के निड छ त्यो आधारमा पनि हामी बढिरहेको छौँ। वडामा कुन कुन आवश्यक छ त त्यहाँको लागि, यो विपदको लागि चाहिँ नि एकदम चाहिने के त हामीले चाहिँ नि सेवा गर्न सक्ने, जोइन्टी गर्नुपर्ने त्यो भनेर हामी गरिरहेको छौँ। अगाडि
अब काठमाडौँ महानगरपालिकासँग यहाँले संयुक्त रूपमा काम गरिरहनु भएको छ लामो समयदेखि, होइन? कतिको खुसी हुनुहुन्छ महानगरपालिकाले जुन विपद व्यवस्थापनको लागि समिति नै गठन गरेको छ, वडा वडा कार्यालयमा उपसमितिहरू पनि गठन गरेर काम गरेको छ, कतिको यहाँलाई सन्तुष्टि छ महानगरपालिकाले गरेको कामप्रति?
होइन, अहिले यो स्थानीय सरकारको जुन निर्वाचित व्यक्तिहरू आउनु भइसकेपछि धेरै सहज भएको छ। किन त भन्दाखेरि उहाँहरू त्यहीँ लोकलको हुनुहुन्छ, अनि केही भएर यो चिजमा चाहिँ नि उहाँहरूले पन्छायो भने त भोलि अप्ठ्यारो हुन्छ उहाँहरूलाई। र अर्को एउटा त्यहीँको स्थानीय व्यक्ति भएकोले त्यहाँको लागि मैले गर्नुपर्छ भन्ने भावना पनि छ। त्यही भएकोले चाहिँ नि काम गर्न हामीले सहज छ। र अहिलेको स्थितिमा उहाँहरूले लौ न हामी काम पनि आइदियो, म अघि पनि भन्ने निवेदन गरेँ।
त्यसै महानगरपालिकाले अहिले गरिरहेको विपद व्यवस्थापन गर्न अथवा विपद न्यूनीकरण गर्नको लागि गरेका कामहरूप्रति यहाँ खुसी हुनुहुन्छ?
खुसी छ। अहिले भर्खरै पनि फेरि 27 वटाले पनि हामीलाई भनेको छ त्यो जुन पाइप।
अब यति काम गर्दै गरिसक्नु भएको छ, पाइपले चाहिँ अग्नि नियन्त्रणका लागि काम गरिरहनु भएको छ, तालिम गर्नु भएको छ, होइन? अनि भूकम्प गइसकेको अवस्था पछाडिको तालिम र औजार उद्धार सामग्रीहरू पनि वितरण गर्नुभएको छ। अब महानगरपालिकाले के गरिदियोस् अथवा चाहिँ कसरी काम गर्यो भने सहज हुन्छ जस्तो लाग्छ?
अब सबभन्दा कुरा त महानगरपालिकाले चाहिँ नि अब रेडक्रससँगै जोइन्टली कुनै कार्यहरू अगाडि बढाउन, यो विपदको लागि मात्रै नभइकन अब काठमाडौँ क्षेत्र भनेको त यत्तिकै मान्छे, अब यहाँको कुरा गरेर साथै छैन, मान्छे मान्छे भइसक्यो। र अर्को कुरा गाडी त्यत्तिकै छ है, ट्राफिक रेडक्रसले ट्राफिकको पनि व्यवस्थापनको लागि कार्य गरिरहेको छ प्रहरीसँग मिलेर। त्यस्तै त्यो विभिन्न किसिमको काम गरिराखेर नगरपालिकासँग रेडक्रसमा समन्वय गरेर हामी अगाडि बढ्न चाहन्छौँ। हामी पनि हात्तीमालो गरेर हामा हाँ गरेर उहाँहरूसँग मिलेर हाम्रो क्षमताहरू पनि उहाँहरूसँग सेयर गर्ने, उहाँहरूको पनि हामीसँग सेयर गरेर जोइन्टली अगाडि बढ्यो भने यो समुदायहरूलाई चाहिँ नि अझ हामीले चाहिँ विपदबाट चाहिँ नि न्यूनीकरणमा चाहिँ नि हामी साथ जान सक्छौँ भन्ने हामीलाई लाग्दछ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिनुहुन्छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विपद व्यवस्थापन गर्नको लागि, विपद न्यूनीकरण गर्नको लागि नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्लाले गरेका कामहरू, सहकार्य गरेको छ काठमाडौँ महानगरपालिका र जिल्ला रेडक्रस सोसाइटी काठमाडौँले। के के काम भइरहेको छ, चुनौती के छ, कस्ता आवश्यकताहरू महानगरमा छन् विपद व्यवस्थापन गर्नको लागि भन्ने विषयमा चर्चा गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।